नमस्कार। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्णमा आज हामी एकाई 2 अन्तर्गत रहेको पाठ 8 को विषय तथ्याङ्क प्रशोधन र विश्लेषणमा माइक्रोसफ्ट एक्सेलको प्रयोग भन्ने विषयमा छलफल तथा विमर्श गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजको भिडियो प्रस्तुतिलाई सुचारू गरौँ। सर्वप्रथम त एमएस एक्सेलमा हामीले डेटालाई कसरी प्रस्तुत गर्छौँ भन्ने कुरालाई यो च्याप्टरले उजागर गर्न गएको पृष्ठभूमिलाई सँगाल्दै एमएस एक्सेलको परिभाषालाई हामीले बुझौँ। माइक्रोसफ्ट कर्पोरेसनद्वारा उत्पादित तथा विकसित डाटा प्रोग्रामिङ प्रोग्रामलाई एक्सेल भनिन्छ। यो प्रोग्राम हिसाब किताब गर्नको लागि प्रयोग गरिन्छ। यो प्रोग्रामबाट विभिन्न किसिमको घरायसी, अफिसियल तथा डाटा सिटहरू तयार गर्न प्रयोग गरिन्छ। यस प्रोग्रामको मद्दतले जोड, घटाउ, भाग, गुणन तथा जटिल किसिमको हिसाबहरूको समाधान गर्न प्रयोग गरिन्छ। यो परिमाणात्मक तथ्याङ्क प्रशोधन गर्न र विश्लेषण गर्न प्रयोग गर्ने एउटा एप्लिकेसन हो भनेर पनि बुझ्न पर्दछ। माइक्रोसफ्ट एक्सेल एउटा सिटमा जम्मा 16,384वटा कोलम्स र 10,48,576वटा रोहरू हुन्छन्। रो र कोलमहरू हुन्छन्। रो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सिधा खालको, तेस्रो र ठाडो भनेको चाहिँ कोलम हुन्छ। यो बिचमा चाहिँ हामीले हेर्नुपर्छ र यसमा यसरी रहेको हुन्छ। कोलम र रो मिलेर एउटा कोठा बन्छ। यसरी दुईटा कोलम र रो मिलेपछि चाहिँ हाम्रो त्यहाँनिर कोठाको निर्माण हुन्छ, त्यसलाई सेल भनिन्छ। हरेक सेलमा भएका अङ्क, अक्षर तथा सूत्रलाई फर्मुला बार भनिन्छ। त्यसमा भएको सूत्र, अङ्क, अक्षर सबै कुरालाई चाहिँ हामीले फर्मुला बारको रूपमा चाहिँ हेर्नुपर्दछ। एमएस एक्सेलमा तथ्याङ्कलाई प्रविष्टि, डाटा इन्टर गर्न पनि अत्यन्त सजिलो छ। त्यो डेटालाई इन्टर गरेर हामीले आवश्यक पर्ने तथ्याङ्कहरूलाई चाहिँ पत्ता लगाउनको लागि के गर्छौँ त भन्दाखेरि यस्ता खालको प्रयोग गर्छौँ। यो चाहिँ स्ट्याटिस्टिक रिलेटेड थिङ तथा मेटेरियल्सहरूलाई, डेटालाई प्रस्फुटन गरी विश्लेषण गर्न प्रयोग गर्ने एउटा चाहिँ विशेष सफ्टवेयर पनि हो भनेर अथवा एप्लिकेसन हो भनेर बुझ्नु पर्दछ। एमएस एक्सेलमा हामीले यसरी बुझ्नु पर्यो परिभाषालाई। एमएस एक्सेलमा हामीले विशेष गरेर हेर्दाखेरि मध्यक, मध्यिका, रित तथा स्तरीय भिन्नतालाई चाहिँ हामीले विशेष गरेर प्रस्फुटन गर्ने र त्यसलाई चाहिँ कसरी हामीले चाहिँ निकाल्ने भन्ने विषयवस्तु चाहिँ यो पाठमा समावेश भएका हुनाले सरसर्ती पहिला मध्यक, यसलाई मिन पनि भनिन्छ, मध्यिका यसलाई मिडियन पनि भनिन्छ, रित भनेको मोड हो र अर्को भनेको स्तरीय भिन्नता अर्थात् स्ट्यान्डर्ड डेभिएसनको जेनरल कन्सेप्टलाई हामीले बुझ्न पर्छ, किनभने एक मार्क्सको प्रश्नमा कहिलेकाहीँ यो प्रश्नहरू आइदिन सक्छ। पहिला मध्यक भनेको बुझौँ। मध्यक भनेको अङ्कहरूको औसत हो। औसत भनेको के हो? योगफल हो क्या। औसत भनेको योगफल हो। यसको लागि के गरिन्छ, कुनै डेटा सिटको सबै मानिसहरूको योगफललाई र तिनीहरूको कुल सङ्ख्याले भाग गर्दाखेरि कति आउँछ भन्ने कुरा चाहिँ मध्यकले निकाल्ने काम गर्दछ। टोटल अङ्कलाई कुल सङ्ख्याले भाग गरेर निक्लिने मान चाहिँ के हो त भन्दा मध्यक हो डेटा सेटमा चाहिँ। अब मध्यक प्राप्त गर्नको लागि यो सूत्र छ, summation x divided by n भन्ने सूत्र छ, जहाँ तथ्य भ्याल्यु र तथ्यको सङ्ख्या सूत्र प्रयोग गरेर पनि निकालिन्छ भनेर भने। समेसन एक्स भनेको भ्याल्यु भयो, यन भनेको नम्बर सङ्ख्या भयो, यसरी भाग गरेर निकालिन्छ। अर्को छ मध्यिका। मध्यिका भनेको डेटा सिटको सबैभन्दा बिचको मान हो। कुनै तथ्याङ्कको बिचको मान के छ भनेर पत्ता लगाउन प्रयोग गर्ने एउटा पद्धति हो, जहाँ सबै अङ्कहरूलाई सँगै मिलाएर छानिन्छ र व्यवस्थित गरिन्छ। तब मध्यिकाको त्यो मान हो जुन बिचमा पर्दछ। अङ्क सेटहरूमा बिचमा कुन अङ्क पर्छ भनेर मान पत्ता लगाउने एउटा छ। जस्तै उदाहरणको लागि 1 3 5 7 9 भन्ने बिजोड सङ्ख्या छ भने अब यसको मध्यमान के हो भन्दाखेरि बिचमा कुन सङ्ख्या छ? 5 छ। यसलाई हामी भन्छौँ मध्यिका। रित भनेको कुनै डाटा सेटमा सबैभन्दा बारम्बार आउने मान हो। जस्तै एउटा डेटा सेट छ 1 2 3 4 5 5 5 5 6 भनेर भन्यो भने सबभन्दा बढी दोहोरिएको चाहिँ नम्बर कुन हो त? यहाँ 5 हो। हो भनेपछि सबभन्दा बढी दोहोरिने सङ्ख्या त्यसलाई भनिन्छ मोड। उदाहरणको लागि 1 1 2 2 3 4 मा सबभन्दा बढी दोहोरिने रित सङ्ख्या भनेको 2 हो, किनकि 2 सङ्ख्या या दुई पटक रहेको छ। यसरी चाहिँ हामीले रितलाई परिभाषित गरेर मान निकाल्छौँ। यसरी मोड निकाल्ने हो। र अर्को छ स्तरीय भिन्नता भन्ने छ। यसलाई स्ट्यान्डर्ड डेभिएसन पनि भनिन्छ। यसमा चाहिँ सङ्ख्यात्मक समूहहरूको अङ्कको फैलावट र भिन्नता मापन गर्ने एउटा परिणामको रूपमा, परिमाणको रूपमा हेरिन्छ। समूहका अङ्कहरूको औसत भनेको मध्यक, योगफल, योगफलबाट अङ्कहरू कति टाढा वा नजिक छ भन्ने विश्लेषण गर्ने काम चाहिँ यसले गर्दछ। र विशेष गरेर यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनमा एकअर्का बिचको अङ्कको सामिप्यता नजिक र कति फैलावट छ वा नजिक छ भन्ने विषयवस्तुलाई चाहिँ एनालाइसिस गर्नको लागि यो स्तरीय भिन्नताले काम गर्दछ। अब हेरौँ है त, यदि स्तरीय भिन्नता कम हुन्छ भने समूहका अङ्कहरू एक आपसमा नजिक हुन्छन्, भनेपछि आपसमा के हुन्छन् त? फैलिएका हुन्छन्, नजिक हुन्छन्, औसत चाहिँ आपसमा फैलिएको हुन्छ भन्ने कुरालाई इस्टाब्लिस हुन्छ। स्ट्यान्डर्ड डेभिएसन कम भयो भने सङ्ख्याहरू एक आपसमा नजिक हुन्छन्, त्यो सङ्ख्या बिचको दूरी चाहिँ नजिक हुन्छ, डिस्टेन्स नजिक हुन्छ। अब यदि स्तरीय भिन्नता बढी छ भने अङ्कहरूको औसत मानबाट टाढा फैलिएका हुन्छन्, तिनीहरू अङ्कहरू औसत मानबाट टाढा फैलिएका हुन्छन्। भन्नुको अर्थ त्यसरी बुझ्नु पर्यो स्ट्यान्डर्ड डेभिएसनलाई परिभाषित गर्दाखेरि। र हाम्रो पाठ्यपुस्तकमा चाहिँ विशेष गरेर यो परिभाषालाई मात्रै यहाँनिर मैले इन्क्लुड गरेँ, किनभने पाठ्यपुस्तकमा एक्सेलमा कसरी मध्यक मध्यिका, रित र चाहिँ स्तरीय भिन्नता देखाउने भन्ने विषयवस्तु समावेश भएको हुनाले मैले यहाँनिर तपाईँहरूलाई प्र्याक्टिकल वेबाट कसरी गर्ने हो त एमएस एक्सेलमा भन्ने कुरालाई मैले यहाँनिर एउटा भिडियो सामग्री जुन युट्युबमा उपलब्ध छ त्यसलाई सोर्सको रूपमा ल्याएर प्रस्तुत गर्ने जमर्को गरेको छु। र त्यही आधारमा हेरेर तपाईँहरूले यहाँनिर एक्सेलमा प्रयोगबाट चाहिँ मध्यक मध्यिका, रित र स्तरीय भिन्नता त्यहाँबाट पत्ता लगाउन सकिन्छ। एक्सेलको प्रयोग अथवा यसो प्र्याक्टिकल लेसनको लागि हुने हुनाले अब हामी यो भिडियो प्रस्तुतिलाई पनि यहाँनिर हेर्छौँ। यो विषयमा चाहिँ कसरी निकाल्ने भन्ने कुरा एउटा सर्ट सामग्री हामीले यहाँनिर प्रस्तुत गरेका छौँ, त्यो पनि हेर्न हुनको लागि अनुरोध। जस्तै यहाँनिर हेरौँ, यो एउटा डेटा छ। यो डेटामा चाहिँ तपाईँको मिन, मिडियन, मोड र स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनको लागि के गर्नु पर्छ भन्दाखेरि पहिला कोलममा हेरौँ है। सबैलाई यहाँनिर मिन निकाल्नको लागि एभरेज भनेर भनेको छ। एभरेज गरेर सेल या अङ्क छ जुन अङ्क बिचको निकालेर स्वाट्टा तान्नेपछि यहाँनिर ट्याक्क क्लिक गर्ने बित्तिकै आइहाल्छ। मिडियनको लागि इक्वल्स टु मिडियन गरेर सबै स्वाट्टा तान्ने, टक्क गऱ्यो भने ट्याक्क आइहाल्यो क्लिक गर्ने बित्तिकै। मोड इक्वल्स टु मोड गरिदिने, डट एस गरिदिएपछि एसएनजिएल गरेपछि ट्याक्क स्वाट्टा त्यो सङ्ख्यालाई तान्ने, औसत सङ्ख्यालाई तानेर मोड निकाल्न सकिन्छ। अर्को छ स्ट्यान्डर्ड डेभिएसन पनि त्यसै गर्ने। हेर्नुहोस्, यो तथ्याङ्कको अङ्कलाई स्वाट्टा तान्ने, S equals to STDEV dot S गरेपछि स्वाट्ट तानेपछि यो कहाँ कुन बिचको अङ्कमा छ भन्ने कुरालाई स्वाट्ट स्ट्यान्डर्ड डेभिएसन यसरी प्रयोगात्मक रूपमा देख्न सक्छौँ। अब हेरौँ, यहाँनिर मिनको लागि निकाल्नु पर्यो भने औसत मानलाई तपाईँले मिन इक्वल्स टु गर्नु पर्यो, एभरेज भनेर निकाल्ने र त्यसको बिचको मान पत्ता लगाउने सूत्र हो यो। इक्वल्स टु एभरेज गरेर स्वाट्ट तान्नुहोस्, एदेखि फाइभसम्म कति सङ्ख्या छ त्यो अनुसार स्वाट्ट तान्ने, त्यसपछि यसको मान निक्लिन्छ भने तपाईँको मिडियनको लागि इक्वल्स टु मिडियन गरिदिने र त्यो माथिको कोलम तान्ने, के सरी त्यो सबै औसतको कोलमलाई तानिसकेपछि ट्याक्क इक्वल्स टु गर्ने बित्तिकै तपाईँको यो मान निस्किहाल्छ। मोडको लागि पनि त्यही गर्ने, स्वाट्ट तान्ने, एमओडिई भनेर त्यहाँनिर इक्वल्स टु एमओडिई भनेर त्यो छेउमा ब्राकेटमा लेखेपछि स्वाट्ट तान्दाखेरि निस्किहाल्छ। अर्को छ मोडको लागि दुईवटा छ, मोडलाई इक्वल्स टु एमओडी डट एसएनजिएल भनेर गऱ्यो भने पनि यो निस्किन्छ। अर्को छ स्ट्यान्डर्ड डेभिएसनको लागि हामीले स्ट्यान्डर्डको लागि इक्वल्स टु एसटिडिइभी स्वाट्ट तान्ने, त्यसलाई औसतलाई तानेपछि निक्लिहाल्छ। अर्को सूत्र त्यसैको स्ट्यान्डर्ड डेभिएसनको एसटिडिइभी डट पी गऱ्यो भने पनि स्वाट्ट तानेर हामीले निकाल्न सक्छौँ। एक्सेलको प्रयोगमा यो सूत्रको प्रयोग गरेपछि मिन, मिडियन, मोड र ऊ प्रयोग गर्न सकिन्छ। यो कुरा हामीले विचार गर्नुहोला भन्दै आजको भिडियो प्रस्तुतिको सामग्री यहीँ अन्त्य गरेको घोषणा गर्दै यस पाठमा भएका अन्य विषयवस्तुहरूको सानो भिडियो प्रस्तुतिलाई यहीँ समाप्त गर्ने जमर्को सहित आगामी भिडियो प्रस्तुतिमा अर्को च्याप्टर एकाई 2कै ल्याउने जमर्को गर्दै आजलाई बिदा हुन्छु र यससँग सम्बन्धित सम्पूर्ण विषयवस्तु एक्सेल मोड मिडियनमा कसरी गर्ने भन्ने कुरो त्यो किताबमा छ, त्यो पनि हेर्नुहोला। धन्यवाद।